नमस्कार। पौषको 4 गते शुक्रबारको यो पावन दिनमा करिब 90 वर्ष यताकै ठूलो शक्तिशाली पितृ उद्धार गर्ने शुभ योगहरू बनिरहेको छ। जस दिन अथवा जुन पौषको 4 गते शुक्रबारको पावन दिन यानि पुषे औँसीको दिनमा आफ्नो पितृका लागि गर्नुहोस् यी 4 काम बनाउनेछ तपाईलाई भाग्यवान बन्नुहुनेछ, कीर्तिवान र धनवान सदैव बनिरहनुहुनेछ। पितृको साक्षात आशीर्वाद तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहने गर्दछ। औँसी तिथिलाई सर्वपितृ अमावास्या भनेर पनि भनिने गर्दछ र यो विभिन्न प्रकारका जुन ख्याति प्राप्त जुन गंगाजीहरूमा पावन क्षेत्रहरूमा गएर स्नान आदि कार्यहरू गरेर आफ्नो पितृको मुक्ति चाहने सबैभन्दा वर्षभरिको सबैभन्दा अत्यन्त पावन औँसी भनेर भन्ने गरिन्छ, जसलाई भनेर भनिन्छ पौषको महिनामा। पौष कृष्ण पक्षको अमावास्या तिथिलाई भने सर्वपितृ अमावास्या यानि पुषे औँसी भनेर भनिन्छ। यहाँ कोशी, गण्डकी, कर्णाली र त्यस्तै गरेर जुन सम्पूर्ण जो जति रहेका छन् प्रचलित रूपमा पाप नाशक गंगाहरूमा गएर स्नान आदि कार्य आफ्नो गरेर पितृहरूको लागि पिण्डदान आदि, श्राद्ध आदि र त्यस्तै गरेर तर्पण आदि कार्यहरू गर्नाले पनि यहलोकमा सुख प्राप्ति गरेर र जुन कार्य गर्ने व्यक्तिले त सुख प्राप्ति गर्दछ र जुन दिवंगत हुनु भइरहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि सुख आनन्द र सदैव प्राप्ति गर्नुहुन्छ, भगवत धाम प्राप्ति हुन्छ भन्ने कुरा पनि यहाँ विशेष गरेर बताइएको छ। त्यसैले यो दिन विशेष गरेर नभुलेर गर्नुहोला यी चारवटा कामहरू, जसले तपाईलाई पितृको आशीर्वाद र कुलको आशीर्वाद भने अवश्यमेव वर्षिँदै जानेछ। ती कुन कुन चारवटा कामहरू रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। र त्योभन्दा पहिले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यही दिनबाट जसको चारवटा काम गरे बापत गरेपछि भने चार राशि भएका व्यक्तिहरूलाई भने विशेष लाभ प्राप्ति हुँदैछ, पितृको आशीर्वाद प्राप्ति हुने चारवटा राशि रहेका छन्। ती कुन कुन राशि रहेका छन् त यो सम्पूर्ण विषयवस्तुहरूमा अन्तिमसम्म विशेष गरेर बताउँदै जानेछु। तपाईँ सम्भव हुन्छ, सक्नुहुन्छ, जुन गङ्गाजीको पावन तट नजिक हुनुहुन्छ, गङ्गा, सरस्वती, रेवा, काशी, त्यस्तै गरेर हरिद्वार, त्यस्तै गरेर बनारस, अनि त्यस्तै गरेर तपाईँ गयाजीमा हुनुहुन्छ, ब्रह्म कपालीमा हुनुहुन्छ, गङ्गोत्री, यमुनोत्री, बद्रीनारायण धाममा यदि तपाईँ नजिक हुनुहुन्छ भने यो औँसीको दिनमा अवश्यमेव स्नान आदि कार्यहरू गर्नु र स्नान आदि कार्य र जसले पितृको अधिकार प्राप्ति गर्नुभएको छ अथवा पितृको श्रद्धा आदि कार्य गर्ने अधिकार प्राप्ति गर्नुभएको छ, यस्ता व्यक्तिहरूले यो पावन दिनमा गएर जुन आफ्ना दिवंगत रहनु भइरहेका पितृहरूको ससम्मानपूर्वक सप्रेम अनि स्वभावपूर्ण हिसाबले जुन श्रद्धा आदि कार्यहरू गरिदिनुहोस्। भए सम्पूर्ण कार्य गर्ने, नभए तर्पण मात्र दान अथवा यो दिन प्रदान गर्नाले पनि जुन सम्पूर्ण पितृहरूको पनि मुक्ति प्राप्ति हुने गर्दछ र अगति परेका मुक्तिहरूले पनि गति प्राप्ति गर्दछन् भनेर बताइएको छ। त्यसैले यो काम भने अवश्यमेव नभुलेर गर्नुहोला। र अब दोस्रो नम्बरमा रहेको छ जुन पितृहरूको लागि आफ्नो घरभन्दा बाहिर जान सक्नु हुँदैन, उमेर अवस्था पनि त्यस्तै छ, आर्थिक हिसाबले पनि तपाईँ कमजोर हुनुहुन्छ भने जुन आफ्नो घर ठाउँ नजिकको नदी खोला बग्ने पानीमा गएर गङ्गाजीका ती पवित्र नामहरूलाई उच्चारण गर्दै तपाईँले स्नान आदि कार्यहरू गरेर जुन सम्भव भए गुरुहरूलाई निमन्त्रणा गरेर तपाईँले सिद्धान्त दान पनि गर्न सक्नुहुन्छ। त्यो पनि सम्भव छैन भने आफ्नो कन्यालाई एउटा गुरु मानेर अथवा कन्यालाई लक्ष्मी मानेर टीका लगाएर आफ्नो पितृको नाममा सिद्धान्त दान गर्नाले पनि पितृहरूलाई अक्षय सुख प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। जुन तेस्रो नम्बरमा रहेको छ, जुन पितृलाई मुक्ति गर्न चाहनुहुन्छ भने तपाईँले यानि 3 गतेको रात्रि नै जुन सायंकालीन समयमा आफ्नो गृहमा पितृलाई निमन्त्रणा गरेर जुन बटको पात अनि पिपलको पातको बायाँपट्टि आफ्नो पितृहरूको नाम ओम सर्वपितृभ्यो नमः भनेर पितृको नामलाई लेखेर प्रातःकालीन समयमा त्यसैमा आफ्नो पितृहरूलाई सम्झेर तपाईँको यदि अगतिमा हुनुहुन्छ भने गति प्राप्ति गर्नुहोला, गतिमा प्राप्ति हुनुहुन्छ भने मलाई सुख समृद्धि प्रदान गर्नुहोला भनेर पूजा आराधना र धूपबत्तीहरू गरेर तपाईँले नजिकै बग्ने यदि खोलामा लिएर बगाइदिएको खण्डमा पनि पितृहरू पनि पवित्र गङ्गा जस्तो रहेको छ। त्यस्तै गरेर जुन चङ्गासरी पवित्र भएर पितृहरूको पनि अक्षय सुख र अक्षय मनोकामना परिपूर्णता प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। त्यसै कारणले गर्दा यो तेस्रो काम रहेको छ भने चौथो काम रहेको छ स्नान दानादौ भनेर भनिएको छ।
यो दिनमा सम्भव हुन्छ भने निसी बार्ने व्यक्तिहरूले भोजन नगर्ने, जसको मातापिता कुनै पनि हुनुहुँदैन, यस्ता व्यक्तिहरूले यो दिनमा जुन लवणयुक्त भोजनहरू गर्नु हुँदैन भनेर भनिएको छ, अथवा जसलाई निसी बार्ने भनेर भन्दछौँ। र सम्भव हुन्छ भने यो बार्नुहोला। र यदि मातापिता पनि सबै हुनुहुन्छ भने तपाईँले सबै मातापिताको सुखहरू प्राप्ति छ भने तपाईँले यो दिन स्नान मात्र गर्नाले पनि सर्व पाप विमुच्यति अथवा सारा पापहरू पखालिन्छन्, धोइन्छन् भनेर पनि बताइएको छ। त्यसैले यी पूर्ण चार कामहरू जसले गर्दछ र सायंकालीन समयमा दक्षिणवर्ती बनाएर आफ्नो पितृको नाममा दीपहरू प्रज्वलित गर्नाले पनि अक्षय सुख प्राप्ति हुने गर्दछ। र यो दिनमा विशेष गरेर जुन कागबेनी भयो, नेपालको कागबेनी मुक्ति क्षेत्रहरू अथवा मुक्तिनारायण कालीगण्डकी र त्यस्तै गरेर इन्डियामा भएको जुन हरिद्वार, काशी, गया र त्यस्तै गरेर विष्णु पादुका, ब्रह्मो अथवा गङ्गोत्री, यमुनोत्री र त्यस्तै गरेर ब्रह्म कपाली नाम गरिएका ठाउँहरूमा पनि विशेष गरेर यो तीर्थालुहरूको ठुलो भिडहरू लाग्ने गर्दछ, पितृको श्रद्धा आदि कार्यहरू गर्ने गर्दछन्। त्यसैले त्यहाँ पुग्न नसके पनि उनै जनार्दन भगवानलाई मनले स्मरण गर्दै आफ्ना पितृहरूलाई मुक्तिको चाहना यदि गर्नुभयो भने अवश्यमेव पितृको मुक्ति हुने गर्दछ। अरूले अर्काको पितृहरूलाई दिएर त मुक्ति भएको छ भने स्वयं आफ्नो सन्तानले, आफ्नै पुत्रले, आफ्नै रगतले, आफ्नै खुनले र आफ्नै दिएका जुन आफूले प्राप्त गरेका, आफूले पालेका, पोषण गरेका आफ्नै सन्तानहरूले दिएको पिण्ड आदि किन प्राप्ति गरेर किन मुक्ति प्रदान हुँदैनन्? अवश्यमेव रहने गर्दछन् मित्र अनि महानुभावहरू। र अब यो दिनबाट भने करिब चार राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सुनमा सुगन्ध लाभमा लाभान्वित हुँदैछन्। तीका राशिहरू कुन कुन रहेका छन् म तिनलाई पनि म संक्षिप्त रूपमा यहाँ वर्णन गर्दैछु। जुन पहिलो राशि यहाँ हुन गएको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि आय आम्दानीका क्षेत्रहरू राम्रो बन्दै जानेछ भने पितृको आशीर्वाद, पितृ राशि पनि भनेर भन्न सकिन्छ मीन राशिलाई, जसका स्वामी अधिपति भनेर देवगुरुलाई भनेर भनिन्छ। र तपाईँको उच्च बल प्राप्ति हुँदै जानेछ, आध्यात्मिक क्षेत्रहरूको रुचि बढ्दै जानेछ भने देवताको आशीर्वाद सदैव तपाईँमाथि बनिरहनेछ। पितृहरू पनि सदैव प्रसन्न र सन्तुष्टि सदैव रहेर तपाईँमाथि दिव्य आशीर्वाद, दिव्य कृपा र दिव्य शक्ति सदैव प्रदान गरिरहनेछन्। दोस्रो राशि यहाँ रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई पनि व्यक्तिको पराक्रम विशेष गरेर बढ्दै जानेछ भने लागिरहेको गरिरहेको कार्यहरू पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्दै जानेछ र कुनै निराशमा बदलिएका कुराहरूलाई आशामा बदल्न सकिनेछ भने सङ्कटलाई पनि निवारण गरेर भने जीवनहरूमा जुन शुभताको उदय प्राप्ति गर्न पनि अवश्यमेव सकिनेछ। तुला राशि भएका व्यक्तिलाई पनि विशेष गरेर लाभ प्राप्ति हुँदैछ भने कुम्भ राशि भएका व्यक्तिहरूलाई धन, मान, पद, प्रतिष्ठाहरू पनि प्राप्ति बन्दै जाने योगहरू बनिरहेको छ। पितृ राशि हो र तपाईँका कुनै पनि पिशाचीमा योनिमा प्राप्ति गरेका व्यक्तिहरू छन् भने पिशाच मोचनीमा गएर पनि त्यहाँ गएर पिण्डदान आदि कार्यहरू गर्नाले पनि पिशाचत्व पनि निवृत्ति प्राप्ति भएर जान्छ भनेर भनिएको छ। र कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि पितृको अनन्त अनन्त आशीर्वाद र अनन्त अनन्त कृपाको कारणले गर्दा जीवन धनधान्य अनि यस कृतिले भने सदैव जीवनलाई सजिलो सजाउँदै जानेछ। मनमा भएका आशा अभिलाषाहरू भने सदैव पूर्ण परिपूर्णता प्राप्ति हुँदै जानेछन् भने अन्तिम चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई आत्मबल, पुरुषार्थ, ज्ञान, कीर्ति र वैराग्यहरूले पनि सदैव बिस्तारै वर्णन गर्दै जानेछ भने जीवनमा आनन्दता अनि खुसी अवश्यमेव पलाउँदै जानेछ। यस कीर्तिमान, पद, प्रतिष्ठाहरू पनि तपाईँको जीवनको एउटा लक्ष्य रहने गर्दछ, जसको कारणले गर्दा तपाईँलाई आनन्दता, शुभ फल भने अवश्यमेव प्रदान हुँदै जानेछ।